अमिलो पिरो ट्वाक्क परेको भाङको अचार बनाएर खाम है। फर्स्टमा चाहिँ भाङलाई यसरी रातो हुन्जेलसम्म भुट्ने, अनि त्यसपछि चाहिँ तेल लगाएर त्यसमा जिरा, प्याज, खोर्सानी र लसुन यसरी रातो हुन्जेलसम्म भुट्ने। त्यसपछि चाहिँ यसलाई साइडमा राखेर म चाहिँ लाउँदैछु टमाटर। टमाटर चाहिँ हजुरहरूले बोइल गर्न पनि सक्नुहुन्छ। म यसरी काटेर चाहिँ मजाले यो तेलमा नै फ्राई गरिदिन्छु। अनि यसलाई चाहिँ मजाले अगाडि पछाडि पल्टाएर चाहिँ पाक्ने गरी अनि यसको पानी मजाले सुक्ने गरी पकाउँछु। त्यसपछि चाहिँ स्वादअनुसार नुन एड गर्न सक्नुहुन्छ अनि बेसार थोरै र धुलो खोर्सानी पनि लाउन सक्नुहुन्छ कलरको लागि। अनि मजाले यो चाहिँ पाक्न लागिसकेको छ। अनि त्यसपछि चाहिँ मैले यता साइडमा चाहिँ पुदिना पनि रेडी गरिसकेको थिएँ। अनि पुदिना र कागती अनि अरू सबै यस पकाएको सामानहरू यसरी सबै अघि रेडी गरेको सामानहरू चाहिँ वान बाई वान गर्दै पिस्दै पिस्दै जान्छु। सानो हुँदासम्म मजाले पिसिरहेको छु हातले। सिलौटोमा पिसेको चाहिँ अर्कै टेस्ट आउँछ नि त अचारको। अनि त्यही भएर चाहिँ मजाले यसलाई म पिस्छु। अनि यसलाई पिस्दै जाँदाखेरि चाहिँ कलरहरू पनि देखिन्छ। अनि अचार चाहिँ यसरी रेडी भइसकेको। अनि यसलाई चाहिँ हजुरहरूले खाना खाजा जेसँग पनि खान सक्नुहुनेछ।